सर यहाँ
अहिले के छैन बाटो यस्तो छ, जाम छ।
हाम्रो क्यामेराको साथीहरू यता हामी यहाँबाट
साइडमा मिलाउँ है,
हाम्रो तयारीको विषयमा के के तयार छ?
यो हाम्रो वाटर रेस्क्युको चाहिँ यो इन्फ्ल्याटेबल रबराइज बोट हो।
नपेलाउँ है साथी।
यो चाहिँ हामीसँग चारवटा छ, चारवटा, अस्ति एउटा थपेको छ, पाँचवटा छ।
हात आयो क्या साथीहरू।
काठमाडौँ महानगरपालिकासँग चाहिँ अहिले हामीसँग यो पाँचवटा छ। अहिले हामीले यहाँ दुईवटा चाहिँ डिस्प्लेमा चाहिँ राखेका छौँ। यो पनि हामीले एकै ठाउँमा राखेका छौँ, जोनिङ गरेको छ। रामेटी बौद्धमा छ, टेकुमा छ, यहाँ छ एउटा बागदरमा एउटा छ, अनि एउटा चाहिँ हाम्रो न्यु रोडमा छ। चाहिँ हाम्रो टाइम अफ डिजास्टर एकै ठाउँमा राख्दाखेरि हुन्छ भनेर हामीले यसलाई जोनिङ गरेर चाहिँ राखेको छौँ। यसमा चाहिँ हामीसँग यसको कम्प्लिट सेटमा चाहिँ थ्रो ब्याग, लाइफ ज्याकेट अनि हेलमेट अनि यो प्याडल, गाइडिङ प्याडल, यो सबै नै यो ब्याग के अरे पम्पहरू राखेका छौँ।
थ्रोब्याक।
र यसलाई चाहिँ हामीले चाहिँ अब यो पम्पबाट गर्दा अलिक टाइम लाग्ने भएको हुनाले हाम्रो जुन एससिबिएस सेट छ, एससिबिएस सेटलाई बाट चाहिँ यसलाई हामीले चाहिँ भर्छ। त्यो भयो भने चाहिँ टाइम अफ डिजास्टर यो पम्पलाई चाहिँ अब करिब 8 मिनट जति लागिरहेछ। त्यो गर्दाखेरि चाहिँ 3 देखि 3.5 मिनटमा यसलाई चाहिँ एससिबिएस सेटबाट भर्छौँ। त्यो भनेको चाहिँ म्यान पावर पनि कम लाग्ने हो र टाइम पनि आधा चाहिँ टाइम चाहिँ घटिरहेको छ। र यो लाइफ ज्याकेट चाहिँ अस्ति हाम्रो हिजो राजसरले पनि भन्नुभएको छ, करिब हाम्रो चाहिँ इन्भेन्ट्रीमा 100को हाराहारीमा छ यो
अलि वाइबाट हान्नु अलि आउनु त। थोरै पछाडि जाउँ त साथीहरू, थोरै पछाडि जाउँ।
झराउने र
यो चाहिँ स्पेसिफिक हामीसँग मात्रै छ होला सम्भवतः।
ए यसमा नटेरिदिनु न यार, खतम भइहाल्छ नि।
यो चाहिँ हाम्रो यो स्लाइडर हो। यो माथिबाट चाहिँ यो हामीले मास क्याजुअलिटिजहरू चाहिँ कुनै पनि घरमा अथवा चाहिँ आग लागि अथवा चाहिँ अरू कुनै चाहिँ अब स्पेसली यो चाहिँ अब फोकस चाहिँ फायरकै हो।
भित्रबाट साह्रै पर्छ। त्यहाँ ट्राफिक इन्सपेक्टर साहब हुनु होला, त्यहाँ भित्र पठाइदिनु रेडी।
फायरमा चाहिँ कुनै घरमा आग लागि भयो र अनि मान्छेहरू धेरै विभिन्न चाहिँ क्षमताका मान्छेहरूको चाहिँ माथि छ। हामीले रेगुलर ल्याडरबाट चाहिँ त्यसलाई इभ्याकुएसन गर्न सकिएन भने त्यो बेलामा चाहिँ हामीले यसलाई चाहिँ यो
भित्रबाट गर्ने है।
रेस्क्यु टनल हुन्छ। यो चाहिँ टनल हुन्छ। ए दुईजना यता कुदेर आऊ। अब यो रेस्क्यु टनल चाहिँ अब त्यहाँ माथि चाहिँ यो यहाँ अहिले हामीले जति देखाएको छौँ त्यति नै चाहिँ भित्र छ। यो चाहिँ करिब 6-7 तलासम्मलाई काम गर्छ सर। यो अहिले हाम्रो बिल्डिङको ऊ भएको हुनाले हामीले आधी मात्रै राखेको। यता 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 कुद्नु यता माथि
हजुर हजुर हजुर।
उता।
ए म अहिले यसमा फिल्डमा आइरहेको छु सबैजना।
टाइम अफ डिजास्टर यसरी यो प्रत्येक मान्छेले यसरी समाउने सर, यो यसरी तान्ने ठाउँ छ यसमा। अनि त्यहाँबाट मान्छे चाहिँ स्लाइड भएर यहाँ आउँछ।
टनलभित्र भित्रबाट आउने हो, भित्रबाट आउने हो।
यो टनल हो, त्यहाँबाट मान्छे भित्र छिराइदिएपछि सर चाहिँ यहाँ भित्रभित्रबाट आउँछ।
भित्रभित्र आउँछ, भित्रभित्र आउँछ।
पर्सि हामीले गर्छौँ होला नि त होइन?
यो अस्ति नै हामीले एकचोटि तपाईँले त हेर्नु भएको थियो नि।
यहाँ चाहिँ
त्यही त, पर्सि एकचोटि गर्छौँ होला नि त।
पर्दैन, यो खोलेर चाहिँ नि, यो खोलेर अलिक पटाएर यहीँबाट गर्ने नि हुन्छ,
विजयमा
यो होइन, यसलाई चाहिँ त्यहाँ माथि खोल्ने उ गर्ने ठाउँ हुन्छ सर यो।
सँगै खोल्दा यो खोल्ने,
अब यसलाई चाहिँ यो मान्छे बसिसकेपछि यो अलिकति फ्ल्याट हुन्छ र यो चाहिँ अब टनलमा छिरेपछि हावाको लागि चाहियो नि त, त्यसको लागि चाहिँ हुन्छ।
यो सेफ हुन्छ नि, यस्तै गरी गर्दा चाहिँ सेफ हुन्छ।
यसलाई यसरी राख्ने सर, राख्ने।
नलग्ने सम्भावना
अर्को दुईजना यता आऊ, यता आऊ।
तपाईँ त वास्तवमा उतापट्टि साइडमा बस्यो भने चाहिँ ठ्याक्कै देखिन्छ।
यहाँ यसो निक्लिँदाखेरि चाहिँ पिन जस्तो भएर चाहिँ सियोको टुप्पो जस्तो ऊ आउँछ, त्यो यहाँबाट छिर्यो भने यता निकालिदिन्छ। अनि त्यसले चाहिँ भित्रको मसलहरू खाइदिन्छ। अनि केही समयपछि चाहिँ त्यो उसलाई त्यो मसलहरू मासुहरू भित्रभित्र पुग्याउँछ। अनि त्यो चाहिँ त्यस्तो भएको कुरो चाहिँ हस्पिटलमा गएर पनि मेरो हाइड्रोलिक इन्जेक्सन इन्जुरी भएको भनेर डक्टरलाई भनेन भने त्यो ट्रिटमेन्ट नै हुँदैन। त्यसले गर्दा यो चाहिँ एकदम हेर्दाखेरि चाहिँ अब हामीलाई त्यो याद गर्नु हुँदैन, तर अलिक सिरियस केस छ यो काम चाहिँ। अब यो
एक्सपर्टले मात्र चलाउनु पर्यो, यो
एक्सपर्टले चाहिँ एक्सपर्ट भन्नाले अब ट्रेनिङ भएको मान्छेले मात्र गर्नु पऱ्यो।
एक्सपर्टले ह्यान्डल गर्नु पर्यो।
यो ह्यान्डल गर्दाखेरि पनि अघि नै यो थोरै प्रेसर कमाउँदाखेरि झट्का दियो नि। अनि यसको अब यो त्यो प्रोसिजरहरू अनि यो चलाउँदाखेरि पनि चाहिँ अब हामी आफू बिचमा बसेर अब चाहिँ बनाएको गऱ्यो भने यो यता चलाइरहेको छ, बिचमा भने हामी आफैलाई चाहिँ टुल चाहिँ च्यापिदिनु सक्छ। अलिकति अब चाहिँ एसओपी नसिकिकन त चलाउनु चाहिँ मिल्दैन।
मिल्दैन,
अब यो अरू त पुरै धुवा हुन्छ। अब यसको चाहिँ नामै टाइफुन भनेर राखेको छ जापानिजले। यो चाहिँ हावा चाहिँ यहाँ बस्यो भने नजिकै बस्दाखेरि त मान्छे उडाउला छ, त्यस्तो हावा फाल्छ यसले। यसले चाहिँ स्मोकलाई चाहिँ डिस्पर्स गरिदिन्छ बाहिर।
बाहिर फालिदिने।
अब घरमा छ भने त्यहाँ लगेर राख्यो भने त्यसमा फालिदिन्छ, अथवा ठुलो चाहिँ हल नै छ भने पनि यो यसले चाहिँ एकदमसँग फाल्छ। अनि यसको एउटा चाहिँ राम्रो विशेषता पावर सोर्स चाहिँ यसको केही पनि छैन। यसलाई चाहिँ हामी फायर फाइटिङ गर्दा गर्दै त्यही पानीले गर्ने हो। यसमा चाहिँ दमकलबाट आएको जुन होस छ त्यो यसमा हाल्छौँ।
अनि त्यसपछि आउटलेट जुन नोजलको छ त्यो यसमा जोड्छौँ। अनि त्यो पानीको आधारमा त्यही पानीले यसलाई चलाउँछ। हामी वान सेट अ टाइम त्यही पानीले फायर फाइटिङ पनि गर्छौँ, त्यही पानीले यसलाई हावाको काम पनि गर्छ। यसमा चाहिँ अरू चाहिँ केहीहरू जोड्नु पर्दैन। यसलाई चाहिँ हामी एडजस्ट गरेर यसरी यसको एङ्गललाई चाहिँ यसरी मिलाउन सकिन्छ। र अनि यो चाहिँ फेरि अनि यो चाहिँ एक ठाउँ राखिरहनु पर्छ। यसरी हामी आवश्यकता अनुसार यसलाई मुभ गराएर यसरी इम्प्रोभाइज चाहिँ पम्प भन्छ, यसलाई चाहिँ फ्लेक्स पोइन्ट भन्छ। यो जुन ठाउँमा चाहिँ आग लागेको ठाउँमा पानीको सोर्स छैन भने अथवा चाहिँ गाडीबाट चाहिँ पानी ल्याउन चाहिँ सकिन्छ भने त्यहाँबाट हामी यसमा ल्यायो।
ती दमकलमै छ यो।
अब यो पम्प भयो भने यो पम्पले चाहिँ यो अब यहाँ त दमकल आएन, अब
मैले यहीँ भने
गरिएन अब यो
दमकल यो घरको उतापट्टि आउँछ, आग लागि यहाँ भएको छ भने अब दमकलको होजले यसमा चाहिँ यहाँ ल्याएर पानी उसले दिन्छ, इनपुट यहाँबाट हुन्छ अनि त्यसपछि आउटपुट चाहिँ यहाँबाट हुन्छ।
यसलाई जोड्न मिल्यो।
हामी कन्टिन्युस उता दमकलको चाहिँ दमकल बाहिर बसेर पनि हामी दमकलको एक्सेस नहुने ठाउँमा चाहिँ यसरी पोखरीबाट गर्न सक्यो।
दमकल नभएको ठाउँमा पोखरीबाट पनि काम चलाउनु।
अब यो पोखरी त यो चलाउनु थालेपछि त यसले त चाहिँ यो 30 सेकेन्डमा सकिहाल्छ। अनि उताबाट पानी चाहिँ इनपुट भइरहेको हुन्छ, यताबाट आउटपुट चाहिँ
डुबानको बेलामा चाहिँ यसबाट फाल्ने पनि हो।
अब यो डुबानमा चाहिँ हामीले फाल्छौँ पनि।
फाल्नु
अब यो
डिजेल हो, डिजेल पम्प हो कि पेट्रोल हो? पेट्रोल
चाहिँ तोहात्सु जापानिज पम्प हो सर। यो चाहिँ एकदमै पावरफुल हाम्रो दमकलको जुन प्रेसर
पेट्रोल।
पेट्रोलबाट चल्ने डिजेलबाट?
छ पेट्रोलको यो चाहिँ यसमा चाहिँ चारजनाले चाहिँ गर्छ।
पेट्रोलबाट।
यसको चाहिँ डबल चाहिँ एकैचोटि दमकलको जस्तो अहिले हामी यसमा फिट गरिरहेको छौँ डबल। हामीसँग ल्यान्डस्लाइडको लागि चाहिँ यो स्याक पाइलिङको लागि यो बोराहरू पनि राखिरहेको छौँ। यो त्यो बुटहरू पानीको लागि त्यसमा भइहाल्यो। अब यो चाहिँ सबै डिमान्डेड आरएक्सन यो कमन भइहाल्यो। अब यो एउटा चाहिँ हामीसँग यो 75 केजीको हो। यो चाहिँ डिमान्डेडवाला, यो फोम होइन सर, यो सेम हो। यो 75 केजी क्षमताको हो। यो चाहिँ व्हिल माउन्टेड छ। जस्तो अलिक ठुलो पेट्रोल पम्पहरू यस्तोमा आग लागि भयो भने हामी यो गाडीमा हालेर लिएर गएर उडाउन पनि सक्छौँ। यो सबै चल्छ। अब यसमा चाहिँ यिनीहरू चाहिँ प्रेसर स्टोर नाइट्रोजन ग्यास यसमा प्रेसर गरिरहेको हुन्छ। यो अब 9 केजीमा चाहिँ हामीले 5 केजी प्रयोग गऱ्यौँ भने 4 केजी खेर गयो। अब यसमा चाहिँ यो CO2ले प्रेसर गर्ने, CO2ले हामीलाई जति चाहिन्छ यो CO2 खोलेपछि यसमा जान्छ। र यो चलाउनु चाहिँ दुईजना चाहियो, एकजनाले यो यसमा चलाउँछ, एकजना यताउता पानी हो। त्यो चलाउने मान्छे चाहिँ त्यहाँ हुन्छ। अब यसको चाहिँ यो CO2 यसमा छ, CO2 यहाँबाट खोलेपछि उसले के खिच्छ त हामीले अब त्यो अहिले गर्छौँ। यो ड्राई डेमोमा त हामी खोल्दैनौँ। त्यहाँ यहाँ खोलिसकेपछि यहाँबाट त्यहाँ पाउडर आएपछि मैले हेर्छु त्यहाँ कतिको प्रेसर भयो, त्यो अनुसार यो पुरै खोलिदिनु हुँदैन। आवश्यकता अनुसार एउटा हातले यहाँ समात्यो, यो गरिसकेपछि अनि पुग्यो भनिसकेपछि अनि त्यसपछि यसलाई यो अब यो यहाँ बन्द हुन्छ। यहाँ जुन बचेको हावा छ त्यो हावालाई चाहिँ यहाँबाट यसरी प्रेसर रिलिज गरिदियो। अनि यो चाहिँ अब 75 थियो, 25 हामीले प्रयोग गऱ्यौँ, अब 50 बचेको थियो, 50 यहाँ राख्यो, अर्कोचोटि नेक्स्ट टाइम फेरि हामी प्रयोग गर्छौँ।
फेरि चलाउनु मिल्यो।
यो चाहिँ त्यस्तो खालको
एकदम राम्रो रहेछ।
अब यो कङ्क्रिट कटर ढलान काट्दाखेरि चाहिँ हाम्रो यो अर्बन सर्च एन्ड रेस्क्युको लागि काम गर्ने टुल भयो यो। अर्को यो कङ्क्रिट ब्रेकर, यो त सरहरूसँग पनि छँदै नै छ। यो चेनसहरू चाहिँ चेनसमा चाहिँ हामी अलिक भेराइटी छ हामीसँग 8 इन्चीदेखि 8 इन्चीदेखि 24 इन्चीसम्म छ। अर्को एउटा राम्रो विशेषता चाहिँ हामीसँग यो ब्याट्री अपरेटेड हो यो। अब यो चाहिँ हामी जुनसुकै ठाउँमा जहाँ गएर पनि गर्न सक्छौँ, ह्यान्डहेल्डवाला चाहिँ पोर्टेबल छ। यो चाहिँ यो चार्जेबल हो। यो चाहिँ अब चार्जेबल भनेको एउटा सर्टेन टाइम पिरियडमा हाम्रो चाहिँ रेस्क्युको लागि काम गर्ने हो। अब मेलै लाएर काम गर्न त मिल्दैन। र यो चाहिँ हामीसँग यो सबै भेराइटीमा छ, यो 8देखि 24 इन्चसम्मको। अब यो यिनीहरू चाहिँ ग्यासोलिन भयो दुईवटा, अब यो तिनवटा चाहिँ हाम्रो ग्यासोलिन भयो, अरू चाहिँ ब्याट्री अपरेटेड छ। यसमा चाहिँ अर्को हामीले त्यो उ ल्याएनौँ, त्यो ब्याट्री अपरेटेडवाला थियो नि हामीले उसमा काट्यौँ। अहिले चाहिँ हामी जस्तो तारहरू काटिरहेको छौँ नि, त्यो चाहिँ यत्रो छ, त्यो 1.5 केजी, 1देखि 1.5 केजीको वेटमा छ, ब्याट्री अपरेटेड हो। त्यो चाहिँ हाम्रो झन् 3-4 घन्टासम्म चाहिँ एउटै ब्याट्रीले पुग्छ। त्यो चाहिँ भर्याङ सुट गरेर हामी अहिले काम गरिरहेको छौँ। त्यो चाहिँ डिवाल्ट भन्ने कम्पनीको छ, राम्रो छ सर। अब यो चाहिँ
तपाईँको पावर कति लगाइरहेको छ? पावर लागेन कि?
मजाले
हल्का पावर लागेन।
अब यो
इजिली चाहिँ
फेरि यसलाई खोलिदिनु यो हाइड्रोलिक चाहिँ यो चाहिँ एकदम हाम्रो इमर्जेन्सी चाहिँ इक्विपमेन्ट्सको लागि एकदम राम्रो। जस्तो घरमा भित्र घरमा आगो लागेको छ, घर मान्छे छैन, तान्न लागेको छ, त्यो बेला बोल्ट कटर काट्न ओर्नको लागि चाहिँ एकदम राम्रो। यसले 16 mmसम्म त राम्ररी काट्छ। यो 16 mmसम्म चाहिँ अब अहिले हामीले काटेको 9 mm हो, 16 mmसम्म चाहिँ राम्रोसँग काट्छ। अर्को चाहिँ यो हामीसँग अस्ति भर्खरै पनि हाम्रो भाइहरूले फेरि चाहिँ ट्रेनिङ गरेर आउनु भएको छ। त्यसमा चाहिँ अहिले हामीसँग चाहिँ त्यस्तो एक्सपर्टिज नै चाहिँ छैन, हामीसँग चाहिँ बेसिक गर्न सक्ने किसिमको चाहिँ सामग्रीहरू छ। यहाँ अहिले हामीले जति पनि देखाएको छौँ रोप लगायत यो सबै सामान यो चाहिँ सिम्बोलिक हो। यो सामानहरू थप हामीसँग धेरै छ। यहाँ सबै सामान ल्याइरहेको छैन हामीले, कुनै पनि सामानलाई चाहिँ त्यो एउटा हामीसँग यति छ भनेर आएको छ। यहाँ धेरै सामान चाहिँ यहाँ हामीसँग भएको तर यहाँ नआइपुगेको पनि छ। र यसमा चाहिँ यो एउटा चाहिँ सरहरूलाई जानकारीको लागि त्यो राम्रै हुन्छ होला। यो स्ल्याङ हुन्छ। यो चाहिँ 8 टनसम्मको चाहिँ उठाउँछ होइन, यो गाडीहरू तान्ने हेभी इक्विपमेन्टहरूको चाहिँ तान्नको लागि हो। अब यो निलो कलर भयो, यो यसको कलर कोड अनुसार यसको चाहिँ वेट फरक हुन्छ। अब यो यसको चाहिँ 4000, यो 4 टनको, यो चाहिँ 4 टनको भयो, यो चाहिँ 8 टनको भयो। यो अर्को रातो पनि छ, अरू पनि हामीसँग धेरै छ। यसले चाहिँ गाडीहरू तान्नको अन मात्रै उतापट्टि भयो। उयो त्यो हाइड्रोलिक कटर हो, त्यसलाई मात्र गर, सब ठिक छ। चलाएको थिएन। यत्रो घाममा के चलाएको? हाइड्रोलिक कटर अहिले उयो पाइप ल्याउनु।
पाइप ल्याउ त, पाइप के पाइप?
त्यो निकालेर यो चाहिँ यसमा चाहिँ कटर, स्प्रेडर अनि कम्बिनेसन भनेर तिनवटा हुन्छ। अर्को ऱ्याम गरेर चारवटा हुन्छ यसको सेट। त्यो उसलाई
अघि के भएर पड्क्यो?
यो गाडीमा ड्राइभर त्यहाँ छ, त्यो जग्गामा चाहिँ स्प्रे गर्नको लागि हो। ड्राइभर यो आइसकेपछि अब पुगेन भने फेरि यो यता पनि जान्छ। यो क्लटर चाहिँ यो अब पुगेन भने यो आफै निस्किन्छ। तारमा चाहिँ यसको प्रेसराइज हुन्छ। यसको चाहिँ यो हाइड्रोलिक त्यो इन्जेक्सन इन्जुरी भन्छ। यो कहीँ ब्रस्ट भयो अथवा लिक भएर डबल यो हेभी गाडीहरू तान्न पऱ्यो भने तुरन्तै। अब यो हामी चाहिँ पहिला पहिला चाहिँ त्यो आइरन रोपबाट तान्थ्यौँ भने यो चाहिँ आइरन रोपभन्दा पनि बलियो हुने त्यो खालको हो यो।
4000 केजी।
अरू त सेम नै हो सर। यो हाइड्रोलिक कटर यो पनि यो स्टार्ट गर त। ए